नमस्कार, म जीवस प्रसाद गुप्ता। आज म तपाईहरुलाई फेरि गुप्ता सर नेपाली च्यानलमा म्याथ लिएर आएको छु। एसईई को क्वेसन, केही क्वेसनहरूको बारेमा म आज चर्चा गर्नेछु जुन इम्पोर्टेन्ट हो र त्यो इम्पोर्टेन्ट क्वेसन यदि बुझ्नुभयो भने त्यसैको तरिका अनुसार तपाईहरुलाई एसईईमा सोध्छन्। अब हेरौँ, म सबभन्दा पहिले कस्तो सोध्छ त्यो चित्र बनाएर म बनाउँछु। यस्तो चित्र भएको प्रश्न मोस्ट इम्पोर्टेन्ट प्रश्न हो। यसमा के रहेको छ, म चित्र मात्रै यसले दिएको छु। मानौ एक चित्र हो, A B C D E मैले राखेँ चित्रमा। चित्र स्पष्टसँग बुझेपछि तपाईहरुलाई यस्तो चित्र हुन्छ भन्ने कुरो पनि स्पष्ट हुन्छ र चित्र बनाउन सजिलो हुन्छ, प्रश्नबाट चित्र बनाउन सजिलो हुन्छ। अब हेर्नु, मानौ यो एउटा पुरै के हो भने, अब पुरै अब यहाँदेखि यहाँसम्मको एउटा चिज छ, योदेखि यहाँसम्मको चिज छ, यो यसलाई मानिदियो घर, यो पुरै यहाँदेखि यहाँसम्मको मानिदियो रुख। रुख पनि हुन सक्छ, मन्दिर हुन सक्छ, देवल हुन सक्छ, धरहरा हुन सक्छ, जे जे भए पनि यहाँदेखि यहाँसम्मको पुरै यो घरको छानाबाट है, घरको छानाबाट यो रुखको टुप्पोसम्म हेर्दा हेर्दा मानव 30 डिग्रीको कोण बनाउँछ। हेरौँ त, 30 डिग्रीको कोण बन्यो। यो रुख हो, यो घर हो, यो एउटा घर हो। घरको छानाबाट यो पुरै रुख हो। यहाँ अहिले के छ, मैले त अलि सुरुमै बनाइदिएको हो, अलिकति यो चाहिँ के छ, म अहिले त्यसपछि बनाउला। के छ, यो त पुरै रुख भइगयो, यो एउटा घर भइगयो। घरको छानाबाट यहाँबाट मान्छेले यहाँ हेर्यो, टुप्पोमा, रुखको टुप्पोमा हेर्यो त मान्छे त यहाँ छ, बेस त यसको आधार त यहाँ भयो, त्यसैले यो रेखा तानिदिएको थिएँ। अब स्पष्ट भयो, फेरि दोहोऱ्याएर गर्ने। यो बेसबाट, यसको बेसबाट, यसको आधारबाट मान्छेले हेर्दा, टुप्पोमा हेर्दा 30 डिग्रीको कोण पायो। त्यो चाहिँ त्यसरी बन्यो भने अब यदि घरको उचाइ भनेको यो उचाइ यहाँदेखि यहाँसम्मको उचाइ, यो उचाइ र यो उचाइ एउटै हो, त यो उचाइ मानौ 50 मिटर छ, 50 मिटर। त यो पनि 50 मिटर भयो नि, यो पनि 50 मिटर भयो। यो 50 मिटर उचाइको घर छ भने यो यहाँदेखि यहाँसम्मको 50 मिटरको उचाइ भयो। अब यहाँदेखि यहाँसम्मको दूरी, यो दूरी भन्नु यो दूरी भन्नु एउटै कुरा हो। रुखदेखि घरसम्मको दूरी या रुखदेखि घरसम्मको दूरी मानौ यो पनि 50 मिटर मानिलिउँ, 50 मिटर छ यहाँदेखि यहाँसम्म 50, अथवा अलिकति तलमाथि गरिदिउँ, 15 मिटर छ मानिदिउँ, 15 मिटर छ यहाँदेखि यहाँसम्म। त यो अवस्थामा यो पुरै रुखको यहाँदेखि पुरै रुखको यहाँसम्मको उचाइ निकाल्नलाई यहाँदेखि यहाँसम्म त छँदैछ 50 मिटर, यो उचाइ यदि निकाल्न सकियो भने, यो उचाइ निकाल्न सकियो भने अनि के हुन्छ, पुरै रुखको उचाइ निस्किन्छ। यसलाई अब प्रश्न कस्तो हुन्छ, अब यसको लागि प्रश्न कस्तो हुन्छ, प्रश्न बुझौँ। एउटा रुखको टुप्पोमा भयो, एउटा रुख हो यो, एउटा रुखको टुप्पोमा, यो त यो रुख हो नि त, रुखको टुप्पोमा एउटा घरको छानाबाट हेर्दा, एउटा घरको छानाबाट हेर्दा, घरको छानाबाट हेर्दा 30 डिग्रीको उन्नतांश कोण पायो, 30 डिग्रीको उन्नतांश कोण पायो। अब हेर्नु, यो 30 डिग्रीको उन्नतांश कोण पायो। यदि घरको उचाइ 50 मिटर, घरको उचाइ 50 मिटर, घरको उचाइ, घरको यो उचाइ, यो उचाइ, यो उचाइ एउटै हो। घरको उचाइ 50 मिटर र घरदेखि यो रुखसम्मको दूरी, घरदेखि रुखसम्मको दूरी 15 मिटर, 15 मिटर भए पुरै रुखको उचाइ कति होला? प्रश्न, यसको प्रश्न यस्तो चित्रको लागि यस्तो प्रश्न हुन्छ। यस्तो प्रश्न भयो भने यस्तो चित्र बन्यो भन्न खोजेको हेर्नु त, चित्रकै व्याख्या गरेर लेख्ने वा यसकै अनुसार चित्र गरेर लेख्नु एउटै कुरा हो। के छ? एउटा रुखको टुप्पोमा, एउटा रुख यो हो, एउटा घरको छानाबाट, अर्को अब यहाँ छ घरको छानाबाट, यहाँ छानाबाट हेर्दा 30 डिग्रीको कोण पायो। अब यसको बेसमा 30 डिग्रीको कोण पायो, टुप्पोमा 30 डिग्रीको कोण पायो भन पायो। यदि घरको उचाइ, यो घरदेखि यहाँ जमिनदेखि घरसम्मको उचाइ 50 मिटर, 50 मिटर उचाइ 50 मिटर र घरदेखि रुखसम्मको दूरी, यो घरदेखि रुखसम्मको दूरी भनेको 15 मिटर, 15 मिटर भए, यो भए पुरै रुखको उचाइ कति होला? यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको उचाइ पुरै कति होला? यहाँदेखि यहाँसम्म 50 मिटर छँदैछ, यति त निकाल्नु पर्ने हो। यसलाई एक्स मानिदिउँ। चित्र पनि बन्यो, यो प्रश्न अनुसार चित्र बनाउनु, चित्र अनुसार प्रश्न उठाउनु एउटै कुरा हो। अब यो अनुसार चित्र बनायो र चित्र अनुसार अलिकति भाषामा पनि लेख्ने। भाषामा के लेख्ने त? के छ? एउटा रुख, त रुख त यहाँदेखि यहाँसम्म हो नि, यहाँदेखि यहाँसम्म घर त पहिले यो E B र यो के हो? सी हो, सी, E B र सी यहाँ लेखेर E B बराबर CD, यो के हो त? घरको उचाइ बराबर घरको उचाइ, त्यो बराबर कति छ? त्यो बराबर 50 मिटर छ। भाषामा यति हो लेख्ने। अरू यसकै अनुसारले यो लेख्ने, यसकै अनुसारले यहाँ लेख्ने। यहाँ अब के लेख्ने त? घरदेखि यो रुखसम्मको दूरी भनेको के हो त? BC बराबर ED, BC बराबर ED। त्यो के हो त? रुखदेखि घरसम्मको दूरी वा घरदेखि रुखसम्मको दूरी, घरदेखि रुखसम्मको दूरी त्यो कति हो त? 15 मिटर, 15 मिटर। अब एउटा छ के यो निकाल्नु पर्ने छ र यो यहाँ 30 डिग्री राखिएको छ। यो भनेको के? रुखको टुप्पोमा, छानाबाट बनेको कोण ABE, कोण ADE त्यो के हो त? छानाबाट रुखको टुप्पोमा हेर्दा बनेको कोण, छानाबाट रुखको टुप्पोमा हेर्दा बनेको कोण वा उन्नतांश कोण बराबर कति छ? 3 डिग्री यो छ। अनि अब मान्नु AE बराबर त थाहा छैन, रुखको बाँकी भाग हो, त AE बराबर x मानौ। अब पुरै रुखको उचाइ कति हो? AE plus EB, पुरै रुखको उचाइ AB बराबर के के छ त? BE plus AE हो, अर्थात् यो 50 प्लस x हो। यो चाहिँ x मानेको, यहाँदेखि यहाँसम्म 50 र यहाँदेखि यहाँसम्म x, 50 plus x हो, त्यो निकाल्नु पर्नेछ। यति भयो। भाषामा लेख्ने कुरा यति पनि छ, चित्र पनि यति नै हो। यो प्रश्न हो, प्रश्नबाट चित्र र चित्रबाट भाषा। अब चाहिँ हिसाब, अब हिसाब कसरी गर्ने? अब म मेटाइदिन्छु। अब कसरी गर्ने? हामीलाई त यो निकाल्नु छ नि, यो यसबाट यो x निकाल्नु छ, यसको सामनेको यो के हुन्छ? P बराबर हुन्छ। थाहा छ नि योभन्दा पहिले, यसको सामनेको यो चाहिँ x हो, अनि यो भनेको बाँकी b, b बराबर कति दिएको छ? 15 मिटर यति दिएको छ नि। हेरौँ त, यो भाग p हो, x दिएको छ, योदेखि यहाँदेखिसम्म यो भनेको b हो, त्यो 15 मिटर दिएको छ। त यो र यो त दियो नि, यो र यो त दियो, यो P र B दिएको छ। त्यसैले गर्दा P by B को सूत्र लगाउने, अन्य को नलगाउने, P र H को नलगाउने, B र H को नलगाउने। सूत्र P by B को। P by B को सूत्र के हुन्छ? P by B भनेको tan को हो। त्यसैले अब सूत्र थाहा भइसक्यो कुन हो भनेर, कुन हो भन्ने कुरा थाहा भइसक्यो। त्यसैले त्रिभुज कुनबाट लिने त? AED बाट, AED बाट त्यति लेख्ने। अब tan लेखिदिउँ, tan कति डिग्री? 30 डिग्री बराबर P by B, P को मान x, B को मान कति छ? 15, यति हो। अब यसको मान के छ? 1/√3, यसको मान x को मुनि 15। अब क्रस मल्टिपल गरिदिउँ त x into √3 बराबर 15, अनि x बराबर के भयो त? 15 को मुनि √3 के हुन्छ त यति बराबर। अब क्यालकुलेटर हेरौँ कति छ? 15 डिभाइड √3। √3 यहाँ छैन, √3 को मान 1.732 हुन्छ। त कति लेख्ने त? 15 15 15 डिभाइड 1.732 कति भयो? 8.66, 8.66 यति निस्किसक्यो। अब हामीलाई के निकाल्नु छ? के निकाल्नु छ? यो x आइसक्यो, यो पनि आइसक्यो, यो x आइसक्यो, यहाँदेखि यहाँसम्मको दूरी यो पनि आइसक्यो। त पुरै जोडिदिने, त पुरै रुखको उचाइ कति भयो त? यो बराबर x को मान 8.66 अनि तलको मान यहाँदेखि यहाँसम्मको 50 मिटर, 50 बराबर कति भयो त? 50 8 58.66 मिटर। यो के भयो यसको एन्सर भयो, पुरै रुखको उचाइ यसरी। अब सायद मलाई लाग्छ यो हिसाब गर्न यस्तो सोच पनि गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नुहोला, यसलाई दुई तिनचोटि प्र्याक्टिस गर्नुहोला। अब अङ्कहरूमा फरक गर्दै अर्को अङ्कहरू राख्नुहोला र अर्को अङ्कहरू राखेर हिसाब गर्नु, प्र्याक्टिस पुग्छ। तर बढी सम्भावना यस्तै प्रश्न आउँछ। अब यसैमा म अलिकति फरक गरिदिएँ। अब यसैमा के फरक गरिदिएँ, म पुरै अहिले पुरै मेटाएँ। चित्र यहीँबाट सुरु गर्छु। चित्र स्पष्ट छ, अघिकै जस्तो छ। यो हेरौँ, यहाँदेखि यहाँसम्मको पुरै यो के हो त? रुख हो। अघिकै म सम्झाइरहेको छु, अघिकै जस्तो, तर प्रश्न फरक। यहाँदेखि यहाँसम्मको पुरै रुख हो, यहाँदेखि यहाँसम्मको यो के हो त? यो के हो? यो घर हो। घरको छानाबाट हेर्दाखेरि 30 डिग्रीको पाएको छ, 30 डिग्री पाएको छ। अघिकै प्रश्न जस्तो छ, सबै सेम। यो थिएन, यो थिएन, यो चाहिँ थियो। अहिले पनि यो राखिदियो हुन्छ, राखिदियो। कति राखिदियो? 50 मिटर राखिदियो। ल 50 मिटर राखिदियो। त यो 50 भएपछि त यो पनि 50 भएको, अघिकै जस्तो 50 भएको, यहाँदेखि यहाँसम्म 50 भयो, 50 भयो। अब यहीँदेखि यहाँसम्मको उचाइ 75 मिटर भइदिएको भए, यो चाहिँ पुरै रुख 75 मिटर भइदिएको भए त के रह्यो बाँकी? यहाँदेखि यहाँसम्म त बाँकी रह्यो। यहाँदेखि यहाँसम्मको 50 भइसक्यो, यहाँदेखि यहाँसम्मको त भाग त जम्मै चाहिँ 75, यहाँदेखि यहाँसम्म 75 छ भने र यहाँदेखि यहाँसम्म 50 छ भने त्यो कति भयो त? 25 बाँकी रह्यो नि। हेर्नु त, 25 र 50 75 भयो नि, पुरै यहाँदेखि यहाँसम्मको 75 भयो। 50 र 25, किनभने यहाँदेखि यहाँसम्मको 75 पुरै बनेको छ, त्यसैले यो 25 भयो। अब यहाँदेखि यहाँसम्मको मानव एक्स, यसलाई निकाल्नु पर्नेछ। कसरी निकाल्ने हो? अलिकति प्रश्न चेन्ज भयो थोरै, सबै कुरा उही छ तर प्रश्नमा थोरै चेन्ज भयो। नाम राख्यौँ, ए नाम राख्ने, बी नाम राख्ने, सी नाम राख्ने, डी नाम राख्ने, ई नाम राख्ने, अलिकति अर्को रङले राख्ने। अब यो हिसाबले यो चाहिँ 30 डिग्रीको है, 30 डिग्रीको हो। अब यो हिसाबले प्रश्न त अघि नै मैले के भनिसकेँ, प्रश्न नै जस्तो अघि थियो ठ्याक्कै त्यही प्रश्नलाई यहाँ ल्याएको छु, मात्रै अलिकति थोरै चेन्ज गरिदिएको छु। के हो चेन्ज गरेको? एउटा पुरै रुख छ, एउटा घरको छानाबाट रुखको टुप्पोमा हेऱ्यो, 30 डिग्री उन्नतांश कोण पायो, प्रश्नमा त्यही रहन्छ। र घरको पुरै रुखको उचाइ 75 मिटर भए, पुरै रुखको उचाइ 75 मिटर भए र रुख त यहाँ के छ? घर चाहिँ 50 मिटर उचाइको भए रुखदेखि घरसम्मको दूरी कति होला? प्रश्न ठ्याक्कै त्यही हो। यसको चित्र बनाउँ। अब यहाँ लेख्दाखेरि कसरी लेख्ने त? यहाँ लेख्दा कसरी लेख्ने त? यो पुरै यहाँदेखि यहाँसम्म पुरै रुख भयो, एबी बराबर त्यो भनेको कति कति हो त? BE plus AE, BE plus AE। त्यो कति कति हो त? BE भनेको BE भनेको 50 अनि यो भनेको 25 बराबर कति भयो त? 75 मिटर जम्मा छ। त्यो 75 मिटर जम्मा छ। यो भनेको के हो त? पुरै रुखको उचाइ हो, उचाइ। अर्को के छ? रुखदेखि घरसम्मको दूरी। पहिले यो वाटमा छ, त्यसैले पहिले यो निकाल। सिडी बराबर सिडी, त्यो के हो त? घरको उचाइ, घरको उचाइ, घरको उचाइ कति बराबर कति छ? 50 मिटर। अब यो पनि त छ नि कोण, कोण ADE बराबर त्यो के हो त? रुख के अरे छानाबाट रुखको टुप्पोमा हेर्दा बनेको कोण बराबर 30 डिग्री छ। अब के छ? अब के बाँकी रह्यो? यहाँदेखि यहाँसम्मको 25 त लेखिसकेछौँ, अर्थात् लेखिदिँदा पनि हुन्छ एबी बराबर 25 मिटर। अब सकियो नि लेखेको काम। अब प्रश्न अनुसार अब त्रिभुज कुनबाट? ए यो त्रिभुजले पनि यो त्रिभुजमा के के छ? यो भनेको समकोण हो, यसको सामनेको एच हो, यसको सामनेको यो पी हो, पी बराबर यो बाँकी बी, बी बराबर त वाटै छ, एक्स निकाल्नु छ। त्यसैले अब के लिने त? त्रिभुज एइडी बाट, एइडी बाट के छ? पी बाई बी ट्यानकै आयो, ट्यान कति डिग्री? 30 डिग्री बराबर पी बाई बी, पी को मान 25, बी को मान एक्स। अब के भयो त? 1/√3 बराबर 25 को मुनि एक्स। क्रस मल्टिपल गर्दाखेरि के को भयो त? एक्स बराबर 25 √3। यसको 25 इन्टु 1.732 बराबर कति हुने रहेछ? 25 इन्टु 1.723 कति? 8 3 2 7 3 2 यति बराबर 43.3 भयो, 43.3। अब हेर्नु त एक्स को मान निस्क्यो। हामीलाई चाहिएको के छ? यहाँदेखि यहाँसम्मको एक्स निकाल्नु नै छ, त्यति मात्र निकाल्नु छ, अरू केही निकाल्नु छैन। त्यसैले के भयो त? रुखदेखि घरसम्मको दूरी त्यो कति भयो त? 43.3 मिटर। एन्सर एकैचोटिमा निस्क्यो, भइगयो, सक्यो। हो, दोस्रो प्रकारको यो हो प्रश्न। मैले थोरै चेन्ज गरेको, केही अरू केही गरेको छैन, मात्रै के थियो भने अघि यो निकालेर पुरै रुखको उचाइ निकाल्नु पर्ने थियो, अहिले यो दिएको छ त्यसैले यो दूरी निकाल्नु पर्यो। पहिले यो दूरी थियो, यो उचाइ थियो, दूरी थियो र यसमा यो पुरैको निकाल्नु पर्ने थियो। अहिले के भयो? यो उचाइ दिएको छ, यो दूरी छैन, त यो पुरै दिएको छ। यहाँदेखि यहाँसम्मको यो भाग भइगयो, यहाँदेखि यहाँसम्मको बाँकी रह्यो, अनि त्यसबाट यो दूरीबाट यहाँसम्मको दूरी निस्क्यो। त्यति फरक, अरू धेरै फरक यसमा छैन। त दोस्रो प्रकारको प्रश्न यो भयो। यही दुईटाबाट 75% सम्भावना छ, यही दुईटाबाट तरिकाबाट प्रश्न सोध्छ एसईईमा। यसमा अङ्कहरू फरक गरिदेला, रुखको ठाउँमा देवल राखिदेला, अन्य अन्य चिज राखिदेला, फरक यति हो। तर चित्र यस्तै बन्छ र यही तरिका मध्ये दुईटा मध्येमा एउटा कुनै बढी सम्भावना छ सोध्ने। ल अब यस्तो पनि प्रश्न सोधिन्छ यस्तैबाट है, सेम त्यही प्रश्न हो, त्यस्तै चिज हो, तर अङ्कमा फरक र अर्को के छ फरक, के भने सबै यो चित्रमा यो अर्को हुन सक्छ, यो खम्बा हुन सक्छ, यो रुख हुन सक्छ, यो चाहिँ के अरे मान्छे, अब यो मान्छेको उचाइ हुन सक्छ, यो चाहिँ खम्बा हुन सक्छ। मानौँ न यो मान्छे हो, मान्छेको उचाइ 1.5 मिटर छ। मान्छेको यो मान्छेले हेर्दा यो रुखको टुप्पोमा हेर्दा मानौँ यो थाहा छैन। अब यो 1.5 छ भने यो पनि 1.5 नै भयो। यदि मान्छेदेखि रुखसम्मको दूरी यदि 50 मिटर छ है, र यहाँदेखि यहाँसम्मको दूरी मध्येमा मानौँ 51.5 मिटर छ है, 51.5 मिटर छ भने यो कति डिग्रीको कोण बनाउँछ? प्रश्न के आयो? यो पनि दियो, पहिले यो त सबैमा दिएको थियो, यो दिएको थिएन एउटामा, एउटामा यो दिएको थिएन, पुरै निकाल्नु पर्ने थियो। अहिले के छ? यो पुरै दिएको छ, यो पनि दिएको छ, यो पनि दिएको छ। अब रह्यो बाँकी के त? यो कोण पत्ता लगाउनु पर्ने। तर सेम त्यस्तै चिज हो। नाम राखिदिउँ, के नाम राखिदिउँ? A B C D E। अब यसमा डिग्री छैन, एक्स मानिदिउँ, यहाँ जहाँ छैन त्यहाँ एक्स मानिदिउँ। त के भयो त? अब चित्रको अनुसार भाषामा लेखिदिने, भाषाको प्रश्नको अनुसार चित्र बनाइदिने, चित्रको अनुसार भाषामा लेखिदिने, त्यति हो। अब यसमा यो के हो त? मानिसको उचाइ भनेको सिडी बराबर बिसी बिई बराबर मानिसको उचाइ हो, मानिसको उचाइ हो। त्यो कति हो? 1.5 मिटर। यो बीदेखि सी भनेको मानिसदेखि रुखसम्मको वा खम्बासम्मको वा जे छ, यो भनेको बिसी बराबर इडी बराबर त्यो भनेको मानिसदेखि खम्बा, खम्बै मान्यो ल, खम्बासम्मको दूरी त्यो भनेको कति? 50 मिटर। अब खम्बाको पुरै खम्बाको एबी बराबर एदेखि बीसम्म त पुरै खम्बा हो नि, यसको दुई भाग छ, एउटा बिई छ र अर्को एई छ। बिई प्लस एई बराबर पुरै खम्बा भयो, त्यो भनेको 1.5 प्लस यो भाग कति छ? 51.5 छ, त बाँकी रह्यो 50 नै, अनि 51.5 हुन्छ। त्यो भनेको 51.5 मिटर, जुन के हो त? पुरै खम्बाको उचाइ, पुरै खम्बाको उचाइ। अब यो कोण पत्ता लगाउनुपर्छ। कोण ADE बराबर एक्स मानौँ। त्यो कुन कोण हो त? खम्बाको टुप्पोमा मानिस हेर्दा बनेको उन्नतांश कोण एक्स मानौँ है। त अब यति गरिसकेपछि त सक्यो। अब के लेख्ने त? त्रिभुज। त्रिभुज कुनबाट? AED बाट। फेरि हेरौँ त, यसको सामने यो एच छैन, यसको सामने यो कति भयो? 50 भयो। हेर त, यहाँदेखि यहाँसम्मको भाग 51.5 छ भने र यहाँदेखि यहाँसम्मको 1.5 मात्रै छ, त यो कति भयो त? बाँकी रह्यो 50 रह्यो बाँकी। त्यसैले AED बाट यो भयो 50, P बराबर 50, B बराबर के भयो? यो 50, B बराबर पनि 50 नै। त पी र बी दिएको छ, त्यसैले ट्यान लिने, ट्यान एक्स लिने अनि पी को मान 50, बी को मान पनि 50, पी बाई बी गर्दा अलि बुझ्न अलिकति कठिन भइरहेको छ भने म सूत्रै लेखेर गरिदिन्छु। यो tan x बराबर पी बाई बी हुन्छ, त्यसैले tan x बराबर पी को मान कति छ 50 को मुनि बी को मान पनि 50, 50 50 काट्यो 1, के भयो त tan x बराबर 1, यति भयो। अब यहाँ त tan आयो नि त, त्यसैले ट्यानमा कतिको मान 1 हुन्छ त? tan x बराबर यो कतिको मान हुन्छ त? tan 45 degree बराबर, योभन्दा पहिले नै सिकाएको छु, tan 45 degree बराबर 1 हुन्छ। त्यसैले यो tan यो tan काट्यो, x बराबर 45 डिग्री, यो भयो यसको एन्सर। हेर्नु त, यही तीन प्रकारको मध्येबाट एउटा प्रश्न आउँछ। कहिलेकाहीँ यो उचाइ पनि सोध्न सक्छ, त्यो पनि म गरिदिन्छु, तर यही चारवटाबाट डिफिनिट भयो। प्रश्न यस्तै छ, हामीले कति प्रकारको पढ्यौँ? एकचोटि यहाँदेखि यहाँसम्मको उचाइ निकाल्यौँ एउटा प्रश्नमा। दोस्रो प्रश्नमा यो पुरै दिएको थियो, यहाँदेखि यहाँसम्मको निकाल्यौँ, दूरी निकाल्यौँ दोस्रो प्रश्नमा। तेस्रो प्रश्नमा यो कोण पत्ता लगायौँ तेस्रो प्रश्नमा। चौथो प्रश्नमा अब यो घरको वा मान्छेको वा के छ त्यसको उचाइ पत्ता लगाउने एउटा बाँकी रह्यो। ल अब त्यो पनि बुझिहाल्यो। त चित्र प्रश्नबाट यस्तै प्रश्न चित्र बन्छ। म अब यसको नाम मात्रै राखिदिन्छु, A B C D E। अब पुरै यहाँदेखि यहाँसम्मको उचाइ मानिलिउँ, यहाँदेखि यहाँसम्मको उचाइ मानौ कति राखिदिउँ, 51.5 राखिदिउँ, ठिक छ। अब यहाँदेखि यहाँसम्मको दूरी पनि मानिदियो 50 मिटर राखिदिउँ, 50 मिटर राखिदिएँ। अब त यो त 50 भयो, यो पनि 50 भयो नि। अब यो पनि 45 डिग्रीको कोण मानिदिउँ, 45 डिग्रीको कोण मानिदिउँ। त के भयो त? अब हेर्नु त, यहाँदेखि यहाँसम्म 50 मिटर, यो 50 मिटर भयो। अब यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको 51.5 छ भने र भने अब यो त निकाल्नु नै छ। अब यो उचाइ मानिलिउँ न कुनै एउटा, मानौ यो बाँकी भाग 50 मिटर रहेको छ, 50 मिटर बाँकी भाग छ। घरको छाना भन्दा माथि 50 मिटर यो टुप्पो रहन्छ। झन्डा पनि मान्न सकिन्छ, जे जे मान्न सकिन्छ। घरको छानामा रहेको झन्डामा हेर्दा त्यो पनि हुन सक्छ। एक कुनाबाट हेर्दा घरको उचाइबाट एउटा रुखको टुप्पोमा हेर्दा घरको उचाइबाट 50 मिटर उचाइमा रहेको त्यो पनि भन्न सकिन्छ। त यसको यो उचाइ कति हुन सक्छ? त्यसको लागि के गर्ने त? यो भन्नु, यो भन्नु, एक्स मानिदिने। यो दिएको छ, यो दिएको छ, यो दिएको छ। अनि त्रिभुज भाषा त त्यही मिलाएर लेख्ने, योदेखि यहाँसम्मको दूरी 50 मिटर, अनि यो पुरै यो घरको उचाइ एक्स मान्यौँ, घरको भन्दा घरको छानाभन्दा यो रुखको टुप्पोसम्मको दूरी 50 मिटर, 51 एक्स गर्दा पनि हुने रहेछ। यो 950 नराख्नु, नराख्नु, अलि स्पष्ट हुँदैन। यसलाई यहाँदेखि यहाँसम्मको 51.5 छ। त यदि यो x मान्यो भने यहाँदेखि यहाँसम्मको भाग कति रह्यो? 51.5बाट यो x घट्यो, 51.5 माइनस x भयो, भयो नि, यो भाग भयो। त यसको हिसाबले अब के लिने त? यसको यो h भयो, यो p भयो, यो b भयो। त के भयो त? P by B को सूत्रमा, किनभने यो त केही दिएको छैन नि, P र B को मान दिएको छ। त्यसैले त्यहाँ त्रिभुज ACD बाट के गर्ने त? P by B tan कति डिग्री? 45 डिग्री बराबर P by B। P by B को P को मान कति हो? 51.5 माइनस x, यसको मुनि B को मान 50। अब tan 45 डिग्रीको त 1 हुन्छ, 1 बराबर 51.5 माइनस x को मुनि 50। अब क्रस मल्टिपल गर्दाखेरि के हुन्छ त? 51.5 माइनस x बराबर 50 भएको क्रस मल्टिपल गर्दा अब माइनस x बराबर 50, यो उता लग्दा माइनस 51.5 अनि माइनस x बराबर माइनस के भयो त? 1.5, माइनस माइनस काट्यो, त्यो x बराबर के भयो त? 1.5। अब जुन x हामीलाई चाहिएको थियो त्यो x अब पत्ता लागिसक्यो। त्यसैले के हो त? तसर्थ घरको उचाइ CD बराबर 1.5 मिटर एन्सर भयो। यसरी हिसाब। यो चार प्रकारको हिसाब एसईई को लागि मोस्ट इम्पोर्टेन्ट प्रश्न हो। अहिलेको यो अलिक अरू हिसाबभन्दा अलिकति यो झुकिआएको देखिन्छ, तर पहिलेको दुईटाबाट नै बढी सम्भावना, 75% सम्भावना पहिलेकैबाट, त्यसपछि अरू अरू यो दुई दुईटा जुन बाँकी छ त्यो 25-25% सम्भावना। ल, आज म तपाईहरुलाई टेन सेटको पुरै क्लियर गरेँ नि। अब बाँकी छैन, यति नै हो टेन सेटमा, के अरे यो एसईईमा आउने प्रश्नहरू र हाइट एन्ड डिस्टेन्सको यति नै हो। अब अर्को दिन अर्को च्याप्टर म अगाडि।